नमस्कार दर्शकवृन्द, म सृष्टि शर्माको साथमा यहाँहरूलाई लुवागर टाइम्समा स्वागत छ। राष्ट्रिय, अन्तर्राष्ट्रिय साथै क्षेत्रीय समाचारहरूको निम्ति हेर्नुहोस् लुवागर टाइम्स।
Lohagarh Times.
कहाँ मान्छ हौ, त्यो त मान्दैन नि। हामी यत्रो दिन बसेर त्यत्रो
दिइहाल्छु म, सेप्टेम्बर महिनामा नयाँ बोनस आउँछ भनेर कसले मान्छ? पैसा मान्दैन।
त्यो त हामीलाई उयो गर्ने चुतिया बनाएको मात्रै हो, कहाँ हौ मान्नुपर्छ त्यस्तो। कति महिना पर्खिनु
के को लागि तपाईँहरू आज यहाँ धरना के को लागि बस्नुहुँदैछ?
आज हामी अब हाम्रो होइन
अब हाम्रो त यही हो नि, नमेम्बरको
हजुर
यो बोनस खर्चहरू कतिपय अब हामीलाई
दिँदैन, बोनस दिँदैन, अन्त के चाहिँ
हजुर
कति समस्याहरू आइसक्यो होइन।
हजुर
अन्त पिएफहरू काटिदिन्छ, काट्छ, यहाँबाट बुझाइदिँदैन।
हजुर हजुर
अन्त हामीलाई खर्च पानी टाइममा दिँदैन, हामीलाई त्यो समस्याहरू छ।
त्यही हो।
पोहोरको हाम्रो 2019को बोनसहरू छ।
हजुर
अन्त ल्याएर अब दसैँ हाम्रो दसैँहरू नजदिक आइसक्यो होइन।
हजुर
अन्त अब हामीलाई धेरै समस्या छ लकडाउनमा। अब हामीले कसरी कस्तो प्रकारले घर चलाउँदैछौँ हामीलाई थाहा छ। अन्त त्यो कारणले गर्दाखेरि चाहिँ यहाँबाट कम्पनीले सोध्दैन पनि, हामीले कतिपल्ट बोलाइसक्यौँ है कम्पनीले।
हजुर
अन्त कम्पनीले आफ्नो यत्रो लेबरलाई त सोध्नुपर्ने हो यस घडी अब लकडाउनमा।
हजुर
अन्त कतै कतैबाट हुनु त अहिले सरकारले हामीलाई चामलहरू दिइरहेको छ, त्यो चामल खाएर हामीले गुजारिरहेको छौँ।
हजुर
हाम्रो तपाईँ हाम्रो कतिजनाको कार्डहरू छ होइन, अब रासन कार्डहरू कसैको छैन, कस्तो समस्या छ उनीहरूलाई।
हजुर
अन्त त्यस्तो प्रकारले हामीलाई बहुतै समस्या आएको छ। अनि यहाँबाट पनि दुःख सुख खर्च पानी दियो भने त हामी त कुछ गर्नु सक्छौँ होइन। अब अन्त कतिको काममा हिँडेको छैन, अब हेर्नुहोस् बिगाहरूको पनि खर्च हालिदिने, कति बिगा हिँडिरहेको छ। त्यही कारणले यहाँको कतिजना वर्करहरू पनि बाहिर गइरहेको छ वर्करहरू।
हजुर
अन्त हामीलाई चाहिँ कानुन लाउँछ बिहान 7:30 निस्किनु भनेर।
हजुर
अन्त हाम्रो खर्च पानी चाहिँ टाइममा पनि दिँदैन है। अन्त हाम्रो खर्च पानी टाइममा दिँदैन, हामीलाई चाहिँ कानुन लाउँछ 12:30 उठ्ने, 12 बजी उठ्नु भनेर कानुनहरू लगायो, हामीले मानिराखेको छौँ। अन्त एउटा सिकको कुरा है, सिकको कुरा चाहिँ के गर्छ भने कतिजना अब माथिबाट पानी परेर बेड रेस्ट हिँड्नु सक्दैन, त्यो अवस्थामा पनि आफै जानुपर्ने अवस्थाहरू यहाँ कानुन बनाएको छ।
हजुर
अन्त त्यस्तो प्रकारले कानुनहरू बनाएको। उहिलेदेखिको अब कसै कस्तो समस्याहरू आइरहेको हुन्छ, अब हिँड्नु सक्दैन, अब लेडिसहरूको त झन् धेरै प्रकारको समस्याहरू आउँछ, त्यो समस्याहरूमा हिँडेर जानु पनि सक्दैन। कोही बेला चिप्लो बाटो अब नजिककोहरू त जानु सक्छ होइन, अब टाढोकोहरू कतिजना लेडिसहरू छ, अन्त उनीहरू जानु सक्दैन, आफै जानुपर्ने अवस्था। अझै अर्को कुरा चाहिँ के अझै पनि नियम बदलेको रहेछ है, गएर 2-3 घन्टा चाहिँ त्यहाँ रेस्ट गरेर मात्रै तिमीहरूको सिकहरू पनि लाग्छ भन्ने खालको चाहिँ त्यस्तो खालको यहाँ भनाइमा सुनिन्छ है। अन्त त्यो प्रकारले हामीले सुनेको, अन्त त्यसरी भनेर त्यहाँ भन्छ हामीलाई। अन्त हामी चाहिँ त्यसमा उनीहरूले कानुन लाउँछ भने हाम्रो पनि सठिक ढङ्गले हाम्रो पनि कानुन उनीहरूले मानेको हुनुपर्छ। हाम्रो भनाइ यही हो, लेनदेन होस्, हाम्रो पिएफहरू काटेको कुरा चाहिँ हामीलाई बुझाइदिएको हुनुपर्छ, हाम्रो भनाइ त्यही छ।
पिएफ काट्छ खर्चबाट अघि उहाँ बुझाएको छैन, कहाँबाट?
खर्च काट्छ, खर्चको लिस्ट बनाउने कोही बेला कागजहरू छैन भन्छ है। हामी कति दिन काममा हिँडेको हुन्छौँ, यसरी 2 महिनाहरू लेट भएको टाइममा मान्छेले काममा हिँडेको थाहा हुँदैन कतिवटा कुरा।
हजुर।
अन्त त्यस कारणले गर्दाखेरि चाहिँ हामीलाई बहुत समस्या आउँछ। कतिको कतिवटा हाजिराहरू गिरिरहेको हुन्छ। अब यहाँ आएर हेर्दाखेरि यहाँ हुन्छ, कोही बेला तल हुँदैन, कोही बेला तल हुन्छ, यहाँ हुँदैन। किनभने चाहिँ त्यस्तो लामो लङ टाइमसम्म नदिँदाखेरि चाहिँ हामीलाई समस्या आउँछ।
यहाँ चाहिँ तपाईँले आज म्यानेजरहरूलाई चाहिँ बन्द गरेर राख्नुभएको छ भित्र?
हजुर,
कति दिनदेखिको यहाँ तपाईँहरू यस्तो धरना?
हामी 3 दिन भयो रेगुलर आएको।
3 दिन भयो। हजुर। अनि के तपाईँहरू के चाहनुहुन्छ?
हामीलाई चाहिँ हाम्रो
हाम्रो त सठिकसँगले हामीले लेनदेन सठिकसँगले दियोस्। हाम्रो बोनस छ 2019को बोनस छ लिनुपर्ने, 2017देखिको चप्पलको पैसा छ हाम्रो, टिए छ, टिएलएसहरू छ स्टाफहरूको,
हजुर हजुर
अब
अन्त एरियल छ।
हेर्नुहोस्, हामी 2-3 दिन यसरी लगातार आउँदाखेरि चाहिँ होइन, हामी 2-3 दिन यसरी लगातार आएर फर्स्ट दिन हामी बिहानदेखि बेलुकासम्म हामी बस्यौँ, 10.5 लाख रुपियाँ पैसा हाल्यो। अन्त हामी नकराइकन चाहिँ यहाँ किन हाल्नु सक्दैन भन्ने चाहिँ सवाल पुछ्नु पनि आएको हामी, किनभने हामीले योभन्दा अघिल्लो हप्ता पनि हामी यसरी बसेको थियौँ।
हजुर
अन्त यसरी बस्दाखेरि यसरी हामी बस्यौँ होइन, हामीले बस्दाखेरि बिहानदेखि बेलुकासम्म बस्दा खर्चहरू तिनै डिभिजनको हाल्यो।
घर बदली मेटर हो नि,
तर रुल्समा चाहिँ के थियो भन्दा एउटा डिभिजनको 1 नम्बर डिभिजनको हाल्यो भने 2 र 3 को हाल्दैन थियो। अन्त हामीले यहाँनिर सबै लेबरहरू आएर बस्यौँ। हुन त हामीले युनियन चाहिँदैन त भनेनौँ, हामीले सबै लेबरहरू जाउँ न त, हामीले के भयो पति पनि यहाँ पेल्दैन होइन, अब वास्ता छैन, एउटा फ्याक्ट्री उठाइरहेको छ, सबैभन्दा अरू जग्गा हुनसक्छ या हुनु सक्दैन यस्तो, हाम्रो त फ्याक्ट्री कति राम्रो छ।
तिनटै युनियन बसेको छ नि आज।
अन्त त्यहाँदेखि यो फ्याक्ट्रीको चाहिँ एउटा इज्जत पनि भएन, किन फ्याक्ट्री त छ, पति बाहिर बाहिर लान्छ। अनि हामीले यहाँ कुरा गर्दाखेरि सरले भन्नुहुन्छ यति लम्बा लम्बा पत्ती बिक्री हुनुलाई साह्रो पर्छ, 250 रुपियाँमा बिक्री हुन्छ, तर 50 रुपियाँ उनीहरूले राखेर 200 रुपियाँ गरेर दिन्छ, तर यहाँ चाहिँ लाखौँको खर्च बाँड्नुपर्छ भन्छ। तर स्किप गरेर त्यो टाइम हामीले जुन पत्ती उठाउने टाइममा चाहिँ हामीलाई त्यो पत्ती उठाउनु लाउँदैन नि त, त्यो पत्ती उठाउनु लाउँदैन। के गर्छ भन्दाखेरि फाटो फाटो कामतिर हामीलाई लगाउँछ। अनि त्यो पट्टि हुर्किसकेपछि हामीले तोड्नुपर्ने अवस्था हुन्छ। अनि हाम्रो गल्ती त होइन, त्यो त मालिकले खटाउनु पर्यो त्यो कुरालाई, जुन चाहिँ टिप्ने समयमा त्यसलाई टिपाउनु पर्यो नि त, टिपाउँदैन। लामो लामो भइसकेको बेलामा टिपेपछि चाहिँ त्यो पत्ती बिक्री हुँदैन भनेर भनिरहेको छ होइन बार बार। अन्त यो चाहिँ हामीले बिगारेको कुरा होइन, यो चाहिँ कम्पनीले नै पहिला पत्ती जुन समयमा धेरै राम्रो दाममा बिक्री हुन्छ त्यतिखेरै उठाउनु पर्ने हो। पत्ती त एउटा मलजल गर्दैन बोटमा, खालि फल मात्रै टिप्ने कोसिस गर्छ। हेर्नुहोस्, मलजल भनेको हालेको छैन, फाँडफुँड भनेको गरेको छैन। जुन दिन बाहिरबाट मान्छे आउँछ बाटोमा सबै खडाउने काम गर्छ,
बाहिर बाहिर मात्रै, बाटो बाटो मात्रै, बगानभित्र पनि होइन नि।
सिसा पनि टिपाउँछ। हेर्नुहोस्, हामीलाई बाघ भालु हात्ती पनि हामीले फरसबाट मान्छे बोलायो भने पनि हामी बार बार तिमीहरूको ड्युटी गर्नु सक्दिनँ, हाम्रो पनि अरू ड्युटी हुन्छ, तिमीहरू यसरी भगाएर लाउनु भनेर चपरासी कामदारीहरूलाई त्यस्तो भन्ने उहाँबाट पनि फरसबाट पनि भन्दो रहेछ होइन।
हजुर।
अन्त हामीलाई त एकदम बगान जानु पनि यति डर छ कि अब हामी बिहान त निस्केर जान्छौँ, फर्केर आउने हामीलाई भर हुँदैन, कस्तो प्रकारले हामी आउँछौँ आउँदैनौँ भन्ने कुरो हामीलाई थाहा हुँदैन। बाघ हात्ती साँप हरेक कुरादेखि हामी जोगिएर टिप्नुपर्छ। टिपेर दिएकै छौँ हामीले पत्ती त, अब लम्बा भए पनि छोटा भए पनि होइन, हामीले पत्ती दिए टिपेर दिने काम गरेको छौँ। अब कति दाममा बिक्री हुन्छ त्यो त अहिले सरले भन्नुहुँदाखेरि लामो चाहिँ त्यो सिटिसी बनिन्छ तर 250 रुपियाँमा बिक्री हुन्छ, सिटिसी बनाउनु लाँदैछ भन्दैछ, अनि यहाँनिर पेल्नु पनि सक्दैन यो मेसिनले भनेर त्यो भन्दै हुनुहुन्छ सरले होइन।
सिटिसी नै बनाउनु लाँदैछ नि।
त्यो भने अनुसार चाहिँ बाहिर पत्ती लगेर चाहिँ 250मा बिक्री भएर चाहिँ यहाँ 200 रुपियाँ, अनि जुन जग्गामा चाहिँ बिक्री हुँदैछ त्यो 50 रुपियाँ चाहिँ उता राख्छ भनेर अघि भन्नुभयो होइन सरले, त्यही कुरा गर्नुभयो। अन्त त्यसो गर्दाखेरि चाहिँ पहिला राम्रो दाममा बिक्री हुँदाखेरि योभन्दा अगाडिको कुराहरू गरौँ होइन, अब योभन्दा 7-8 वर्षको कुरा, हप्तामा खर्च बेलुकैसम्म भए पनि 4 बजीसम्ममा खर्च यही कम्पनीले दिएको हो। अहिले यही कम्पनी साटिएको जस्तो भएको छ कम्पनी चाहिँ। किन भन्दाखेरि न हामीलाई टाइम आज सल्लाह भयो भने भोलिको दिनमा बोनस बाँड्थ्यो, आज खर्च दियो भने भोलिको दिनमा स्टप पार्टीको पनि दिन्थ्यो, डप्ली पनि यहीँ दिन्थ्यो, बाहिरको मान्छेलाई झन् खर्च पनि दिन्थ्यो, पोहोरसम्मै दिएको हो। बाहिरको मान्छे आउँदाखेरि हेर्नुहोस्, बाहिरको मान्छे आउँदा बाहिरको मान्छेलाई दिने पैसा पुग्थ्यो, तर हामीलाई चाहिँ यहाँ खर्च पानी पैसा नदिन्थ्यो, हामीलाई चाहिँ महिना दिन टङ्गाएर राख्थ्यो। बाहिरको मान्छे पानी घटाएको कतै पनि आउट बिगाहरू आयो भने उसलाई चाहिँ खर्च हप्तामा दिएको हुन्थ्यो। तर अब यस्तै हो, हामीलाई अब रिसको आवेशमा हामी चाहे मिलेको छ छैन हामी त्यो कुरालाई त जान्दिनँ, न बगानभित्रकै छ कि न बाहिरको मान्छे छ कि त्यो कुरालाई त हामी जान्दिनँ। तापनि हामीलाई चाहिँ रिसको आवेशमा आएर हामी यहीँको मिलेको छ कि भन्ने बुझिदिनुहोस्। हामी यत्रो जनता कतिपय दुईजना भइसक्यो यहाँ, दुई खेप खर्च माग्नु हामी आइसक्यौँ, बोनसहरूको कुरा गर्नु दुई खेपै रुइसक्यो, सुसाइडहरू गर्छु भन्यो होइन। त्यस्तो अवस्थामा पनि उहाँहरूले बुझिदिनु पर्ने हो। आजसम्म पनि कम्पनीले सोधेको छैन।
जबसम्म हामीलाई दिँदैन हामी यहीँ बस्छौँ। अब जहिलेसम्म हामीलाई डिसाइड दिँदैन एउटा कम्पनीले, अब यहाँ सरसल्लाह गर्यो साह्रै बगान डुबेको छ भने पनि हामीलाई लट्ठा बेचेर देऊ न त, यहाँ प्रोपर्टी यत्रो छ, राति राति त्यसरी डाँडा कटाउने लट्ठाहरू लु बेचेर देऊ, रिटर राख्नेलाई रिटर राखिदेऊ होइन।
हजुर
कतिजना रिटरको नाम उठिसकेर पनि अहिलेसम्म काममा हिँडिरहेको छ। त्यस्तो प्रकारले भन्दाखेरि पनि ब्याजेत हुन्छ भन्ने खालको कुरा गर्छ। अन्त राति चोरेर लाँदा त बेइज्जत नहुँदो रहेछ नि, किनभने चौकीदार छ कतिपय होइन।
यति कुरा चाहिँ
हजुर
अहिले अब जति साहेबसँग बिहान 3 दिनदेखि बसिरहेको छु है।
हजुर
अब लेबरहरूको बिचराहरूको 2019देखिको अब बोनसहरू पाएको छैन होइन, खर्चहरू तलबहरू धेरै नै धेरै भन्दा पनि ढिलो भइसक्यो।
हजुर हजुर
र अहिले एकछिन मालिकसँग पनि बसेँ है, भित्र म्यानेजरसँग पनि बसेँ र उनलाई बन्द गरेर राखिरहेको छु 3 दिनदेखिको।
हजुर हजुर
तर उहाँको कुरा सुन्दा पनि अब हुन त अब मालिक हो है, मालिकले दिनुपर्छ, ऊ पनि चेयरमा बसेको मात्रै हो, उसको पनि एउटा प्रोसेस हो। र पनि हामीले अब मालिकसँग चाहिँ जति सक्दो तपाईँले यो कुरालाई चाहिँ अब चलाइदिनुपर्छ, किनभनेदेखिको अब साह्रैमा साह्रो ढिलो भइसक्यो होइन, जनता अब आक्रोशमा आइसक्यो, अब जनतालाई हामी पनि मनाउनु सक्दिनँ। साहेबले भन्नुभयो हामी 4-5 जनालाई लिएर भित्र बातचित गऱ्यो है, र बातचित गर्दा पनि अब त्यही भन्यो, अब जनतालाई चाहिँ जति सक्दो सम्झाउनु है, तपाईँ र युनियनहरू सम्झाउनु भन्यो। हामीले म्यानेजरलाई त्यो क्वेसन गर्यो कि हामी जनतालाई कतिसम्म सम्झाउनु सक्छौँ, जहाँसम्म चाहिँ हामीले सम्झाएर राखेको छु जनतालाई होइन।
हजुर।
अब त जनता पनि आक्रोशमा आयो, तपाईँ पनि अब एकछिन अब गडबडी भयो भने तपाईँ आक्रोशमा आउँछ भने जनता पनि अब चाहिँ आक्रोशमा आइसकेको छ र जनतालाई पनि अब हामी मनाउनु सक्दैन। र अब जनता चाहिँ के प्रोसेसमा छ भन्दाखेरि चाहिँ अब हाम्रो जति पनि छोडेको खर्च छ, बोनस छ है, 19को बोनस छ, अब यो पालिको बोनसको त अब एउटा उयो पनि भयो, प्रोसेस पनि चलेको छैन, छोडेको बोनसहरू छ, खर्चहरू छ, तलबहरू छ, जबसम्म चाहिँ त्यो लिनु सक्दैन यो जनताले, जबसम्म त्यो लिनु सक्दैन तब चाहिँ हामी भोकै होस् कि नाङ्गै होस् कि जेसुकै होस् कि हामी चाहिँ अफिसमै बस्ने। हामी प्रशासनले बिहानदेखि नै हामी यसरी बसेको छु, धरना बसेको छु, धरनै बसेर हामी लिन्छु भन्यो भने पनि हामी 3वटा युनियनले अहिले के भन्छ है, युनियनले पनि जे डिसिजन लिन्छ र हामी दिदी बहिनी अघि 5 जना 6 जना भित्र बसेर डिसिजन लिएको छु, हामी जनताले जे चाहन्छ हामी पनि त्यही डिसिजन चाहिँ लिन चाहन्छौँ।
आपका नाम क्या है सर?
APS Dahiya,
अभी पहले आप यहाँ का जनरल Manager जी।
general manager.
अभी बाहर जो है वर्कर्स जो है धरना देके बैठा है सर, ये क्यों बैठा है और इसके बारे में क्या मैंने मैनेजमेंट की ओर से क्या हो रहा है, मैंने कुछ हो रहा है कि नहीं, थोड़ा बता दीजिए।
हाँ, वर्कर लोग का ग्रीवेंस है पेमेंट को लेके।
जी
तो करंट पेमेंट हम लोगों का 5-6 दिन 7-8 दिन डिले हो रहा है, लेकिन डिले होते होते भी आज के दिन में हमने सब कंप्लीट कर दिया है।
जी
3 तारीख का पेमेंट होने वाला जो ड्यू था वही ड्यू था, वो 10 तारीख में हुआ।
जी। अच्छा
स्टाफ की सैलरी जो पिछले महीने की बाकी थी वो कल हुई है। अब ये जो भी प्रॉब्लम हो रहा है ड्यूज को लेके हो रहा है।
अच्छा अच्छा।
ये 2019 का है, इसका एग्रीमेंट हुआ था बगान खुलने से पहले कि हम लोग भाई ऐसे ऐसे करके हम लोग देंगे।
जी
उसी हिसाब में 15 मार्च को हमारा बगान खुला था।
जी।
15 मार्च से लेके 23 मार्च तक 1 करोड़ रुपए के अगेंस्ट में हमने 40 लाख रुपया पेमेंट कर दिया।
अच्छा।
तो कंपनी की इच्छा है, इच्छा थी, अभी भी है कि भाई हम लोग बगान को चलाएंगे, नहीं तो वो 40 लाख रुपया एक हफ्ता में हम लोग नहीं देते, लेकिन चलाने की इच्छा है जब भी दिए।
जी अच्छा। जी
उसके बाद ये लॉकडाउन हो गया, क्राइसिस में आ गया, डिले करंट पेमेंट भी 2-4 दिन 5-7 दिन डिले होना शुरू हो गया, लेकिन जैसे तैसे करके वो कंप्लीट हो गया।
जी
आज के दिन में 2020 का वर्कर का स्टाफ का कोई बाकी नहीं है, जबकि 5-7 दिन देर हो रहा है, हो गया वो 5-7 दिन सभी बगान को चल रहे हैं, चल रहा है।
जी।
हमारे गार्डन की प्रॉब्लम क्या है कि वर्कर जो है बेचारा, वर्कर तो वर्कर है, उनको खाने पीने के लिए भी चाहिए। हमारा बगान 3 साल से डिस्टर्ब चल रहा है, जो ये पेमेंट आगे पीछे ले गया, आगे पीछे ले गया।
अच्छा।
इस साल हमने बीच में कब बंद हुआ था, अक्टूबर नवंबर में। अक्टूबर नवंबर में बगान बंद हो गया था। मार्च में फिर बैठ के हम लोग यूनियन लोग बैठ के एक एग्रीमेंट किए कि भाई हम दे देंगे।
जी
एग्रीमेंट उसी बेस पे किया गया था कि हमारे यहाँ 60-70 हज़ार किलो चाय पड़ी हुई थी बगान में, प्लस बगान ठीक ठाक चलेगा, हम लोग चाय बिक्री करके और सबका पेमेंट टाइमली दे देंगे।
जी जी।
लेकिन अनफॉर्चुनेटली एक हफ्ता चलने के बाद में ये एक नेशनल प्रॉब्लम आ गया कोरोना। उसके चलते वो जो चाय हमारी पड़ी हुई थी वो भी गई नहीं।
अच्छा।
नई चाय हमने मार्च में थोड़ा बहुत बनाया था, वो भी गया नहीं।
जी।
कहीं बिक्री नहीं हो रहा है। एक्सपोर्ट, ये चाय तो सब एक्सपोर्ट होती है, इंडिया में तो इसका लेने वाला है नहीं, तो एक्सपोर्ट सब बंद हो गई।
नहीं।
उसके बाद में जब फिर लॉकडाउन हुआ, फिर बगान खराब हो गया, उसको स्किप किया, वो किया, तो हमारे यहाँ जो दिन में 35-40 हज़ार पत्ती आती थी वो 6-7 हज़ार में हो गई।
हवस् त दर्शकवृन्द, आजलाई यति नै। हेर्दै गर्नुहोला ल्वागा टाइम्स। धन्यवाद।